तपाईँको लाइसेन्स तपाईँको हातमा ठ्याक्कै आइपुग्छ। एकदमै यो त लुट चलिरहेछ, एकदमै लुट हो। दुःख लाग्यो कि यो कुरा यस्तो गति भइसक्यो, यस्तो अवस्था भइसक्यो। 7 लाख म यस्तो चिजहरूलाई एकदमै सपोर्ट गर्दिनँ। म त यी यस्तो यस्तो भए साथीहरू के गर्नुपर्ने? तपाईँहरू एकदमै सावधान हुनुहुन्छ यस्तो मान्छेहरूसँग र यस्तो मेन पावरसँग। त अब यसमा पैसा राम्रो छ, स्यालेरी राम्रो छ, यसमा एकदमै हतार गरेर नआउनुहोस्। युएईमा सिक्युरिटी गार्ड जबमा यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ या फेरि तपाईँको अब प्लानिङ छ केही समयपछि आएर यहाँ सिक्युरिटी गार्डको जब जागिर तपाईँले जोइन गर्ने, या त फेरि यो पनि सम्भव छ कि तपाईँले सिक्युरिटी गार्डको जबको इन्टरभ्यू तपाईँले दिएर बस्नु भएको छ। साथीहरू, आजको सानो एउटा भिडियोमा म तपाईँलाई यस्तो चिजहरू म तपाईँसँग सेयर गर्छु। यस्तो कमेन्टहरू मलाई लेखेर पठाउनु भएको छ, मलाई सोध्नु भएको छ। यो कमेन्ट, यो प्रश्न पढेर चाहिँ म एकदमै अचम्म लाग्यो, एकदमै मलाई दुःख लाग्यो कि यो कुरा यस्तो गति भइसक्यो, यस्तो अवस्था भइसक्यो, माने सिक्युरिटी गार्ड जबको लागि है। अब सिक्युरिटी गार्ड जब कुनै यहाँ ठुलो बहुतै राम्रो, एकदमै राम्रो त माने एज अ स्यालेरीको मामलामा चाहिँ राम्रो छ, तर एकदमै व्हाइट कलर जबमा पनि आउँदैन, यो ब्लू कलर जबमा आउँछ। यो व्हाइट कलर जबको लागि भनेको पनि एउटा कुरा अर्कै हुन्थ्यो होला। हुन त अब यसमा पैसा राम्रो छ, स्यालेरी राम्रो छ यसमा है, यसमा नै लाखौँ रुपियाँ आउँछ, तर पनि अब यस्तो मजबुरीको फाइदा त उठाउनु भएन। यस्तो मान्छे माने कुन अवस्थामा माने यस्तो भारी पैसा तिर्ने, त्यो पनि सिक्युरिटी गार्ड जबको लागि है। त साथीहरू आउनुहोस्, सानो एउटा यो क्युएनएको भिडियो, तपाईँहरूको अब प्रश्नहरूको उत्तर म यसमा दिने गर्छु। र साथीहरू हरेक बार म भन्छु तपाईँलाई है, हरेक बार म तपाईँलाई मेरो कुनै पनि भिडियोको माध्यमबाट त्यसको अब एउटा मेरो मेसेज तपाईँलाई हुन्छ साथीहरू, एकदमै हतार गरेर नआउनुहोस्। यसको कारण चाहिँ के हो भन्दाखेरि साथीहरू हेर्नुहोस्, सिक्युरिटी गार्डको जबमा तपाईँलाई 40 वर्षसम्म लिने गर्छ है, 40 वर्षसम्म। अझै यदि तपाईँकोमा एक्सपिरियन्स सर्टिफिकेट छ भने, तपाईँको इङ्ग्लिसहरू राम्रो छ भने साथीहरू तपाईँलाई 41को सालमा पनि तपाईँले लिन्छ तपाईँको उमेरमा। तर यस्तो कन्डिसनमा चाहिँ नआउनुहोस् जस्तो कन्डिसन अब तपाईँले म यो कमेन्टको माध्यमबाट म तपाईँलाई भन्ने गएर छु साथीहरू, एकदमै गलत हो, एकदमै म यसको खिलाफ छु, म यस्तो चिजहरूलाई एकदमै सपोर्ट गर्दिनँ। र म त यो पनि भन्छु कि यत्रो धेरै पैसा, यत्रो भारी लगानी चार्ज गर्नुको लागि यो पनि इलिगल हो यो। मेरो तर्फबाट त इलिगल हो, यति पैसा कतै पनि छैन, यो त सरासर लुट हो यो। तर अब जति यहाँ मागेको छ उसलाई लगानी, मलाई एकदमै टाउको दुखेर आयो मेरो त, म त सक भएँ म एकदम। साथीहरू अब यो दुई चारवटा कमेन्ट तपाईँलाई म पढेर सुनाइदिन्छु, एकदमै ध्यान राख्नुहोस् होला साथीहरू, एकदमै तपाईँ यो दिमागमा राख्नुहोस् यो कुरा, हतार हतार गरेर नआउनुहोस्, पेसेन्स राख्नुहोस्, धैर्य राख्नुहोस्, आफ्नो माथि काम गर्नुहोस् है। म यति मात्रै भन्नु चाहन्छु। अब सुरु गरौँ मेरो यो सानो आजको भिडियो। मेरो फर्स्ट कमेन्ट मलाई पठाउनु भएको छ रुपेश राज। त रुपेश दाले मलाई लेख्नु भएको छ कि thank you दाजु, म आउन लाको पिएचबिडीमै थियो, अफर लेटर नि आइसकेको छ, तर लगानी 7 लाख माग्दैछ, 7 लाख। त साथीहरू हेर्नुहोस्, यो कमेन्टमा मलाई लेखेर पठाउनु भएको छ। अब हेर्नुहोस्, ऊ सेलेक्ट भएको रहेछ है, अरू अफर लेटर पनि उसँग आएको रहेछ, तर लगानी भनेको 7 लाख रुपियाँ, मजाक होइन है, 7 लाख मामुली कुरो होइन साथीहरू। मलाई त एकदमै टाउको दुखेर आयो जब आज दिउँसोबाट मैले यो पढेको छु। 7 लाख रुपियाँ साथीहरू मजाक होइन। र म के भन्छु भन्दाखेरि साथीहरू, तपाईँहरूलाई यस्तो यदि कुनै मेन पावरले तपाईँसँग मागेको छ भने साथीहरू एकदमै सावधान हुनुहोस्, एकदमै अलर्ट हुनुहोस्। तपाईँ 7 लाख रुपियाँ कुनै पनि हिसाबले तपाईँको यहाँ सिक्युरिटी गार्डको जबमा कुनै पनि तपाईँको लगानी तपाईँको लाग्दैन, तपाईँको कुनै पनि फिस यस्तो छैन। तपाईँहरू एकदमै सावधान हुनुहोस् यस्तो मान्छेहरूसँग र यस्तो मेन पावरसँग। एउटा कुरो तपाईँलाई एकदमै स्पष्ट तपाईँलाई भन्दैछु, सिक्युरिटी गार्डको जबमा आउनुको लागि तपाईँ एकदमै हतार नगर्नुहोस्। एकदमै यो त लुट चलिरहेछ, एकदमै लुट हो यो। तर अब तपाईँले के गर्नु सक्नुहुन्छ, तपाईँले अब अगाडि तपाईँले के गर्नु सक्नुहुन्छ, तपाईँले के स्टेप तपाईँले लिनुपर्ने, के तपाईँले कामहरू तपाईँले गर्नुपर्ने, यहाँ नआएर यति भारी पैसा तिरेर यो आउनु मजाको साथीहरू। म त यी यस्तो यस्तो भए सुरु सुरुमा जब सुन्दाखेरि यस्तो भएको थियो मलाई त, यसको आधा पनि आधा मैले तिरेको छुइनँ आफ्नो कन्ट्रीमा। म तपाईँलाई अहिले के भन्दैछु त्यो चाहिँ अब एकदमै ध्यान दिएर सुन्नु साथीहरू, एकदमै तपाईँहरूको लागि महत्त्वपूर्ण हो, एकदमै तपाईँले इम्पोर्टेन्ट यो कुरा। तपाईँले यो कुरा मेरो मानेर तपाईँले आउनु भयो भने भोलि पर्सि तपाईँले मलाई यहाँ thank you भन्नुहुन्छ भोलि पर्सि है। जस्तो अब यो दाइले मलाई thank you भनेको छ यो कमेन्टमा। साथीहरू के गर्नुपर्ने, के तपाईँले स्टेप लिनुपर्ने, अब यो चाहिँ के हो भन्दाखेरि साथीहरू, तपाईँहरू अब यो 7 लाख नतिरेर, 7 लाख रुपियाँ बरु तपाईँको छ भने नआउनु, 7 लाख रुपियाँ बरु आफ्नो अरू केही चिजमा इन्भेस्ट गर्नु, बरु सुनहरू किन्नुहोस्। तर अब तपाईँले के गर्नुपर्ने भन्दाखेरि साथीहरू, आफ्नो सिपको माथि ध्यान दिनुहोस्, आफ्नो ट्यालेन्टको माथि ध्यान दिनुहोस्, आफ्नो एजुकेसनको माथि ध्यान दिनुहोस्। मिनिमम पनि मिनिमम तपाईँले कमसे कम पनि तपाईँकोमा ग्रेजुएसन पुरा गरेर आउनुहोस् र त्यतिखेरसम्म तपाईँले आफ्नो इङ्ग्लिसमा ध्यान दिनुहोस् साथीहरू। एकदमै स्ट्रिक्टली भन्दैछु साथीहरू, तपाईँलाई एकदमै म एकदमै मेरो तर्फबाट वार्निङ हो, 7 लाख रुपियाँ कुनै दरकार छैन। तपाईँ आफ्नो सिपको माथि ध्यान दिनुहोस्, आफ्नो ट्यालेन्टको माथि ध्यान दिनुहोस्, दुई चारवटा सिप सिक्नुहोस्, एकदमै तपाईँको राम्रो यहाँ तपाईँले कमाउन सक्नुहुन्छ है। भोलि पर्सि तपाईँ बरु लेबरको काममा आउनुहोस् तपाईँ, तर सिप लिएर आउनुहोस्, सिप बोकेर आउनुहोस्, आफ्नो हायर एजुकेसनको सर्टिफिकेट लिएर आउनुहोस्। काम थुप्रै छ साथीहरू यहाँ, कम्पनी दुनियाँभर कम्पनी खुल्दैछ यहाँ, तर आफ्नो दिमाग यस्तो पारेर आउनुहोस् कि तपाईँलाई यहाँ भोलि पर्सि आएर मेन्टली तपाईँलाई कुनै स्ट्रेस नहोस्, मेन्टली तपाईँलाई तनाव नहोस्।
कि यो काम बाहेक अरू के गर्नु सक्छु भनेर। जस्तो मलाई हुन्छ अब कहिले कहिले सोचेर है, सिक्युरिटी गार्डको जबमा आएको, अरू कुनै मेरोमा सिपै छैन, ड्राइभिङ लाइसेन्स पनि छैन, न त्यति अब हायर एजुकेसन छ मेरोमा। तनाव सुरु सुरुमा एकदमै है साथीहरू। त एकदमै साथीहरू यो कुरा तपाईँ ध्यान राख्नुहोस्। म यो सानो एउटा तपाईँको अब कमेन्टमा म यति मात्रै भन्छु, 7 लाख रुपियाँ तिर्ने एकदमै जरुरत छैन, नआउनु बरु अहिले आरामले आफ्नो मजाले त्यो बरु 1-1.5 लाखको तपाईँ अब जिम गर्नुहोस्, मजाले एकदमै बडी आफ्नो पर्सनालिटी डेभलप गर्नुहोस्, राम्रो एकदम मस्कुलर बडीमा आउनुहोस्, इङ्ग्लिस राम्रो सिक्नुहोस् तपाईँ। इङ्ग्लिस मेन कुरो तपाईँको इङ्ग्लिस है। तपाईँ यो कुरा बुझ्नु साथीहरू, तपाईँको राम्रो इङ्ग्लिस फ्लुएन्सी तपाईँको छ भने बोल्नु तर राम्रो तपाईँ सक्नुहुन्छ भने, सक्षम तपाईँ छ भने साथीहरू सिक्युरिटी गार्डको जबमा तपाईँ राजा जस्तै तपाईँले बस्नु सक्नुहुन्छ, मतलब तपाईँले आफ्नो लाइफ तपाईँले बनाउन सक्नुहुन्छ। र तपाईँकोमा सिप हुनु एकदम जरुरी छ साथीहरू। र खास गरेर तपाईँकोमा अब एजुकेसन, तपाईँको सर्टिफिकेटहरू होइन, डिग्री डिप्लोमा तपाईँको एकदमै ग्रेजुएसन लेभलको छ भने साथीहरू तपाईँ बरु लेबरको काममा आउनुहोस्, तर तपाईँ अब भोलि पर्सि यहाँ आएर समयअनुसार होइन पेसेन्स राखेर तपाईँले खोज्नुभयो भने तपाईँको लाइकको काम तपाईँले यहाँ बरु अझै व्हाइट कलर जबमा तपाईँले पाउन सक्नुहुन्छ। अब सानो एउटा काममा भन्दाखेरि अब तपाईँको अफिस बोयको काममा आएको, तर त्यसकोमा अब इन्जिनियरको सर्टिफिकेट थियो, त अब अफिस बोयको कामबाट, अफिस बोयको जबबाट साथीहरू ऊ अहिले इन्जिनियर छ, त्यस्तो पनि मान्छे मैले हेरेको छु यहाँ। त रुपेश दाई, मेरो तर्फबाट त तपाईँ अहिले नआउनुहोस्, आफ्नो माथि काम गर्नुहोस्, आफ्नो सिपहरू सिक्नुहोस् है, आफूलाई डेभलप गर्नुहोस्, एजुकेसन अझै तपाईँ हायर एजुकेसन तपाईँले कम्प्लिट गर्नुहोस्, सर्टिफिकेट लिएर आउनुहोस्, तपाईँको लागि बेस्ट अफ लक। सिक्युरिटी गार्डको जबको कोही कमी छैन यहाँ, आए दिन तपाईँको है महिनापछि यहाँ तपाईँको भ्याकेन्सीहरू निक्लिबस्छ। मेरो भिडियोमा पनि तपाईँलाई म अब जानकारी दिँदै गर्छु म आस्ते आस्ते, तपाईँ यदि कन्टिन्यू हेर्नुहुन्छ भने तपाईँले इन्फर्मेसन पाइहाल्नुहुन्छ। त रुपेश दाई तपाईँलाई बेस्ट अफ लक। र अब मेरो सेकेन्ड कमेन्ट त्यो चाहिँ मैले लेख्नु भएको छ लोकेन्द्र गेमिङ। त लोकेन्द्र दाइले मैले लेख्नु भएको छ, सर पिएचबिडी सिक्युरिटी गार्डको लाइसेन्स निकाल्न कति दिन लाग्छ? अब यसमा दुईवटा कुरा छ। अब कति दिन लाग्छ भन्दाखेरि चाहिँ अब तपाईँको त्यो ट्रेनिङ सकिने बित्तिकै, तपाईँले ट्रेनिङ पास गर्नुको बित्तिकै तपाईँको 1 से 1.5 महिना या फेरि बहुतै मुस्किलले तपाईँको 2 महिनाको भित्र तपाईँको लाइसेन्स तपाईँको हातमा ठ्याक्कै आइपुग्छ है। यो त भयो तपाईँको एउटा। तर अर्को कुरा चाहिँ के भन्दाखेरि पिएचबिडीको लाइसेन्स निकाल्नुको लागि तपाईँलाई पिएचबिडी कम्पनीमा आउनु सक्नु पर्यो पहिला है। र तपाईँले पिएचबिडी कुनै कम्पनीमा आइसकेर त्यो कम्पनीले तपाईँलाई ट्रेनिङमा पठाउँछ र त्यो ट्रेनिङ तपाईँको 6 से 7 दिनको हुन्छ ट्रेनिङ। त त्यो ट्रेनिङमा तपाईँले रिटन एक्जाम पास गर्नु सक्नु पर्यो, तपाईँको फिजिकल टेस्ट हुन्छ त्यो तपाईँले पास गर्नु सक्नु पर्यो, त्यहाँबाट एउटा सानो इन्टरभ्यू हुन्छ, त्यो त्यति खास केही ठुलो कुरो होइन, त्यो चिन्ता गर्ने सुर्ताउने कुरा त्यसमा छैन। तपाईँले जति त्यहाँ इन्टरभ्यू बोलेर आएको त्यति नै तपाईँलाई यहाँ सोध्छ, त्यस्तो तपाईँले कुनै हाइफाई त्यस्तो ठुलो तपाईँको जनरल नलेज करेन्ट एफेयरको चिज तपाईँलाई सोध्दैन है। हल्का तपाईँले मिडियम भन्दा नि मिडियम तपाईँले इङ्ग्लिस बोल्नु सक्नुभयो भने तपाईँको आरामले तपाईँले पास गर्नु सक्नुहुन्छ, केही छैन ठुलो बात है। त अब यो तिनवटा चिज तपाईँले पास गर्नु सक्नुभयो भने चाहिँ साथीहरू तपाईँले कम्पनीले नै तपाईँले अब 1 से 1.5 महिना भनौँ न, 1.5 से या फेरि 2 महिना भयो त एकदमै लास्ट त्यसमा कन्डिसनमा, तर 1.5 महिनाभित्रमा तपाईँको लाइसेन्स तपाईँको हातमा ठ्याक्कै आइपुग्छ है। त साथीहरू हेर्नुहोस्, पिएचबिडीको कम्पनीमा तपाईँ आउनु सक्नुभयो भने चाहिँ राम्रै कुरा हो, किनभने तपाईँलाई म हरेक भिडियो भन्ने गर्छु साथीहरू, पिएचबिडी कम्पनीमा अलिकति तपाईँको स्यालेरी अलिकति बढी नै तपाईँले पाउनु सक्नुहुन्छ र तपाईँको अब छिट्टैभन्दा पनि छिट्टै अब तपाईँको जो लगानी तपाईँले तिर्नु भएको छ त्यो तपाईँले रिकभरी गर्नु सक्नुहुन्छ, मेन कुरो त त्यो हो। त साथीहरू हेर्नुहोस् है, अब साथीहरू आजको सानो एउटा भिडियोमा यो दुईवटा प्रश्न तपाईँले मलाई कमेन्ट गरेर सोध्नु भएको थियो। त अब यो कमेन्टको अब जो मैले उत्तर दिएँ होइन, यो उत्तरमा तपाईँले विश्वास गर्नु सक्नुहुन्छ, भरोसा तपाईँले गर्नु सक्नुहुन्छ है। मेरो 1.5 सालको यहाँ व्यक्तिगत अनुभव, मेरो पर्सनल एक्सपिरियन्स 1.5 सालको सिक्युरिटी गार्डको जबमा पिएचबिडी कम्पनीमा। त साथीहरू हेर्नुहोस्, जे पनि मैले भने तपाईँको भलाइको लागि भने मैले, तपाईँको राम्रो होस् है, राम्रो कम्पनीमा राम्रो जबमा तपाईँ आउनु सक्नु भयो भने साथीहरू तपाईँको लागि एकदमै राम्रो कुरा हो र मेरो लागि खुसीको कुरा हो। तपाईँको कन्टिन्यू सपोर्ट मैले पाउँदैछु, त्यसको लागि एकदम धेरै धेरै धन्यवाद। र त्यो सपोर्टको साटो, त्यो सपोर्टको बदलामा मेरो तर्फबाट अब एउटा सानोभन्दा सानो हेल्प पनि तपाईँले दिन सक्नुभयो भने साथीहरू मेरो लागि यो खुसीको बात हो। मैले एउटा आफ्नो सानो एउटा भनौँ न अब एउटा भाइचारा होइन, ब्रदरहुडको अब त्यो एउटा सानो ड्युटी मैले पुरा गर्दैछु। मेरो तर्फबाट त यही सोचाइ छ साथीहरू। तपाईँलाई कस्तो लाग्छ? कुनै अब तपाईँको कमेन्टहरू होइन, तपाईँको जिज्ञासा प्रश्नहरू तपाईँले छ भने सोधेर सोध्नुहोस् होला। र साथीहरू यदि तपाईँहरू अब तयारी गर्नुहुँदैछ भने तपाईँको आउने यहाँ इच्छा छ या फिर तपाईँको अब प्लानिङ छ भने साथीहरू तपाईँहरूलाई बेस्ट अफ लक, आउनुहोस्, राम्रो कुरा हो, राम्रो स्यालेरी छ यहाँ तपाईँले कमाउन सक्नुहुन्छ। तर आफ्नो मैले जे जे भनेको छु त्यो कुराहरू ध्यानमा राखेर है साथीहरू। भेटौँ नेक्स्ट भिडियोमा, तबसम्मको लागि जय गोर्खा।